सो हेलो, नमस्ते everyone, welcome back to my channel. म आज फेरि आइसकेँ YouTube and vlogging community regarding एकदम important and interesting news and updates लिएर। भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला र तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा चाहिँ vlogging community regarding daily news and अपडेट्सहरू आउँछ। सो यति भन्दै आजको न्युजतर्फ लागौँ। आजको हाम्रो फर्स्ट अपडेट रहेको छ पवन घिसिङबाट। र इफ तपाईँहरूले चाहिँ उहाँको भ्लग्सहरू हेर्नुहुन्थ्यो भने तपाईँहरूले सङ्गम तामाङ भाइलाई चाहिँ चिन्नु नै हुन्छ होला। सो सङ्गम भाइको बाबा चाहिँ अहिले हस्पिटलमा हुनुहुँदो रहेछ, तर उहाँको ट्रिटमेन्ट गर्नको लागि चाहिँ उहाँहरू चाहिँ फाइनेन्सियली स्टेबल हुनुहुन्न, किनभने सङ्गम भाइको बाबा र ममले चाहिँ लेबर कामहरू गर्नुहुन्छ र तपाईँहरूले आफै बुझ्न सक्नुहुन्छ उहाँहरू चाहिँ अहिले फाइनेन्सियली प्रब्लममा हुनुहुन्छ भनेर। एन्ड रिसेन्टली चाहिँ यसै कुरा रिगार्डिङ चाहिँ पवन घिसिङले एउटा भिडियो अपलोड गर्नुभएको थियो, जसको मार्फत चाहिँ उहाँले चाहिँ अहिलेको करेन्ट सिचुएसनको बारेमा भन्नुभएको छ।
उसको बाबाको कन्डिसन चाहिँ अलिकति नाजुकै छ। अनि पछि लगभग 3 लाख जति चाहिँ जोड्न सक्यौँ भने बल्ल अपरेसन हुने कुरा छैन मम्मी।
यस्तो दबाई सबाई गर्दा यताउता गर्दा 3-4 लाख त अब लाग्छ नै भनेको छ है। त्यही भएर पनि अब हामीले त आफ्नो ठाउँमा गरिराखेको छ, त्यही आफ्नो आफन्त इष्टमित्रहरूले नै अब गरिराख्नु भएको छ। अनि अब घरको स्थिति पनि अलिक कमजोरै हुनुहुन्छ, किनभने अब सङ्गमको बाबा चाहिँ लेबर काम, मिस्त्री काम गर्नुहुन्छ होइन, आमा लेबर काम गर्नुहुन्छ। उसको घरमा भन्नै पर्दा चाहिँ अब बिचरा अलिकति कमजोरी हुनुहुन्छ भनौँ न।
उहाँको यो भिडियो पछि चाहिँ एक दिनमै चाहिँ 2 लाख जति डोनेसनहरू उठेछ। पवन ब्रदरले चाहिँ यो अमाउन्टलाई चाहिँ ठाउँमा पुर्याइदिइसक्नु भएको छ, तर त्यही पनि उहाँहरूलाई चाहिँ तपाईँहरूको हेल्प चाहिएको छ। तपाईँहरूले फाइनेन्सियली उहाँहरूलाई हेल्प गर्न सक्नुहुन्छ भने गएर गर्नु होला, र तपाईँहरूले फाइनेन्सियली हेल्प गर्न सक्नु हुँदैन भने पनि उहाँको लागि चाहिँ प्रे गर्नु होला भन्दै अर्को न्युजतर्फ लाग्यो। हाम्रो नेक्स्ट न्युज रहेको छ सुन्दर राई श्रेष्ठ दिदीबाट। सो आज चाहिँ पिआइएल सोमा चाहिँ उहाँको चाहिँ इन्टरभ्यू रेकर्ड गर्ने दिन थियो, but suddenly she got sick, but नसकी नसकी पनि उहाँ चाहिँ रेकर्ड गर्न जानुभयो, किनभने चाहिँ इन्टरभ्यू चाहिँ पोस्टपोन गर्न मिल्दैन थियो। सो इन्टरभ्यू चाहिँ किन पोस्टपोन गर्न मिल्दैन थियो भनेर तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
अवसर पाइरहेको छौँ होइन, त्यो ठाउँमा गएर त्यो स्टेजमा गएर बोल्ने अवसर पाइरहेको छौँ होइन, why not होइन। अनि स्पेसली चाहिँ मैले चाहिँ अलरेडी मेरो इन्टरभ्यू हेरिसक्नुभयो तपाईँहरूले एकचोटि होइन। अनि सुजनको पनि हुनुहुन्छ, सुजनलाई पनि मलाई त्यो पर्दामा देख्न मन छ होइन। अनि त्यही भएर चाहिँ ओके भनेर सबै कुरा भइसक्यो। फेरि अब लास्ट टाइममा आएर चाहिँ मलाई यस्तो गाह्रो भएको छ, दबाई खाइरहेको छु होइन। अब त्यहाँ गएर फेरि के बोल्छु मलाई थाहा छैन, एकदम टाउको दुखिरहेको छ। अब अर्को कुरा यतिखेर आएर क्यान्सल गर्न नि मिल्दैन है, किनभनेदेखि हाम्रो सो रिलिज गर्ने यो हप्ता भनेको हुन्छ, सबै सबै कुरा मिलाएको हुन्छ होइन, क्यान्सल गर्न त मिल्दै मिल्दैन है। अब जान पनि म कसरी जाने सकिरहेको छैन, यस्तो आपत आइलाग्यो, पशुपति भगवान् बचाउनु।
सो हाम्रो सुनिता नानालाई चाहिँ गेट वेल सुन भन्दै अर्को न्युजतर्फ लागौँ। हाम्रो नेक्स्ट अपडेट रहेको छ प्रोजेक्ट कुराबाट। सो रिसेन्टली उहाँले चाहिँ एउटा भिडियो अपलोड गर्नुभएको थियो, जसमा चाहिँ उहाँले "Is Menuka Paudel victim of reality show" भनेर क्वेसन गर्नुभएको छ। त्यो भिडियोको सानो क्लिप तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
मेनुका पौडेलले अचम्मै गरिन्। उनको गीतहरू सुनेर जजहरू र गेस्टहरू पनि रोए। फलानु सेलिब्रिटीले उनको खुट्टा ढोगे। उनलाई सुरको देवीको नाम दिएको छ। अनि अर्कोतिर भारतले चिन्न सकेको मेनुकालाई नेपालले भने चिन्न सकेन। त्यसैले उनी नेपाल आइडलको टप 11बाटै फालिएकी थिइन्।
मेनुका पौडेल, तपाईँको नेपाल आइडलको यात्रा आजबाट यहीँ टुङ्गिन्छ।
हिजो आज सोसल मिडिया र युट्युब खोल्दा देखिने र हालिने कन्टेन्टहरू हुन् यी। यो सबैको केन्द्रमा भएकी मेनुका पौडेल गायिका हुन् र उनी यो भिडियो तयार पारेको समयमा भारतीय रियालिटी सो इन्डियन आइडलमा सहभागी भइरहेकी छिन्। त्यहाँ उनले पाइरहेको रेस्पोन्सहरूले उनी यति बेला चर्चाको शिखरमा छिन्। त्यसैले अब उनको स्ट्रगल सकिएको र भारतीय सङ्गीत क्षेत्रमा स्थापित हुने बताइँदैछ। तर वास्तविकतामा कुराहरू यति सजिला छैनन्।
सो यो भिडियो चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ, तपाईँहरू गएर चाहिँ एकचोटि चेक गर्नु होला। हाम्रो नेक्स्ट अपडेट रहेको छ एम विशाल एन्ड अनिल सुनार रिगार्डिङ। सो रिसेन्टली एम विशाल लाइभ बसिराख्नु भएको थियो एन्ड केही अडियन्सहरूले चाहिँ तपाईँ र अनिलले चाहिँ कास्ट म्याटर गर्दैन भनेर प्रुभ गर्नुभयो भनेर भनेको हुन्छ। एन्ड यसै कुरा रिगार्डिङ एम विशालको रिप्लाई तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
Anil and Vishal prove that caste and color. Yeah. त्यो यो कस्तो यो कास्टहरू लिन कस्तो छ भने होला, हाम्रो मम्मीहरूले, हाम्रो बाबाहरूले, हाम्रो हजुरबुवाहरूले, हाम्रो छिमेकीहरूले चाहिँ पास्टमा लिनुभयो होला। म यहीँ केही लाइभमै तपाईँहरू 127जनाकै अघि के भन्छु भने, मेरो बचपन, मेरो बच्चैदेखि मेरो छिमेकतिर गाउँ, म बाहुन भयो भने गुरुङ, मगर, त्यसपछि राई, लिम्बू अनि सबै, अनि अर्को हाम्रो परियार, सुनार, नेपाली सबै छन्, सबै एक एक होइन, सबै छन्। त्यही भएर के अरे।
सबै सबै छ नि त। अनि त्यही भएर म मेरो एकदम मिल्ने साथी दिपेश उनै परिवार हो, अर्को कुशल उनीहरू परिवार हो। म उनीहरूकै घर गएर मजाले भात खान्छु, मलाई त वास्तै लाग्दैन, किनभने त्यही चामल हो, त्यही हो, बरु अलिक मिठो हुन्छ हौ झन्। त्यही भएर म त्यस्तो वास्ता लाग्दैन होला। मम्मी बाबाहरूले भन्नु होला, तर के हुन्छ भने मम्मीहरूलाई भन्नुपर्छ। अब अगाडिको लाइफ त त्यही हो त, के कहाँ अब साथी पनि कास्ट हेरेर बनाउनु यार, जोसँग भाइ मिल्छ, जोसँग मन मिल्छ, जोसँग कुरा मिल्छ, जसलाई आफ्नो बारेमा थाहा छ, जोसँग फ्युचर छ, उसलाई साथी हेर्ने हो नि त। त्यो कास्टहरू हेरेर यताउता हेरेर त त्यो नथिङ लेफ्ट, त्यो सकिगयो, अब मजा आउँदैन क्या। त्यही भएर आफै आफै हुँदै जाने कुराहरू हो। अब यो इभोल्युसन आउँदै जाने कुरो, म एकजना बोलेर तपाईँ एकजना बोलेर हुने कुरा नि होइन, पछि आफै हुँदै जान्छ यो। अब जस आफूबाट चाहिँ अलिकति परिवर्तन ल्याउनुहोस्, यो मेसेजमा भनेर, च्याटमा भनेर, भिडियोमा केही पनि हुँदैन। आफू चेन्ज हुनुहोस्, भन्नु पर्दैन, आफै चेन्ज भइरहन्छ। तपाईँ चेन्ज भएपछि सबै चेन्ज हुन्छ क्या।
सो अब हामी कुरा गर्न जाँदैछौँ एउटा युट्युबरको बारेमा जोसँग चाहिँ एकदम धेरै प्ले बटन्सहरू छ। सो तपाईँहरूले यो क्लिप हेर्नु यार, यहाँ चाहिँ कति धेरै गोल्डन प्ले बटन्स र कति धेरै सिल्भर प्ले बटन्सहरू छ। लिटरली यार गर्ने भने 200 भन्दा ओभरै छ होला। र अर्को सरप्राइजिङ कुरा सुन्नु, भिडियो अपलोड गरेको क्रिएटरले चाहिँ आफ्नो क्याप्सनमा के हालेको थियो भन्दाखेरि जो जसले फलो गर्छ त्यहाँबाट चाहिँ 1000 लकी फ्यान्सहरूलाई चाहिँ एक एकवटा सिल्भर प्ले बटन गिफ्ट गर्छु भनेको छ। लिटरली यार this man is crazy. मैले चाहिँ यो क्रिएटरको अकाउन्टहरू चेक गरेँ and I found his YouTube channel by the name of Antil Entertainment. र यो च्यानलमा चाहिँ जस्ट 15 लाख सब्सक्राइबर छ, बट त्यत्रो धेरै प्ले बटनहरू चाहिँ कसरी पोसिबल भयो? सो यसको रिजन चाहिँ एउटा मात्र हुन सक्छ, युट्युबले चाहिँ क्रिएटर्सहरूलाई चाहिँ प्ले बटन किन्ने अप्सन पनि दिन्छ, जसको बारेमा चाहिँ केही टाइम अगाडि नेफोली पाइले भन्नुभएको थियो।
सो रेकग्नाइज यो यहाँ हेर, लेटर पनि देखाइदियो। हामीले किन्न पनि मिल्दो रहेछ यो कपी, यही क्या सेम मेरो लागि नै। अब मैले 100K पुगिसकेँ नि त, यो अब मेरो कम्पनीहरूको लागि एक्स्ट्रा चाहिन्छ सजाउनलाई भने किन्न पनि मिल्छ भनेर लेखेको छ यहाँ है। फेरि जसले पायो त्यसले किन्न मिल्दैन नि, 100K कटाकोहरूले मात्रै किन्न मिल्छ। फेरि तरकारी बजार जस्तो त्यो सिल्भर प्ले बटन किन्दै घरमा राख्ने जस्तो भने होइन कि यही नामको यही कपीको सेम अरू पनि चाहिन्छ कम्पनीहरूमा राख्न भने किन्न पनि मिल्छ है भनेर यहाँ लेखेको छ।
सो अब तपाईँहरूलाई थाहा भइसक्यो त्यो क्रिएटरसँग चाहिँ त्यत्रो धेरै प्ले बटन चाहिँ कसरी थियो। हाम्रो नेक्स्ट न्युज रहेको छ अंश वर्माको तर्फबाट। सो रिसेन्टली अंश वर्मा चाहिँ नेपाली कमेडी रियालिटी सो आमा कसम यहाँ दुख्छ भन्नेमा जानुभएको थियो र त्यहाँ चाहिँ उहाँले आयुष सिंह ठकुरी नलय जमालीमाथि रियाक्ट गर्नुभएको छ। तपाईँहरूको के ओपिनियन छ भनेर कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। र मैले चाहिँ तपाईँहरूलाई न्युजहरू मात्र प्रोभाइड गर्दा ठिक होला कि मेरो लाइफमा भइरहेको केही इन्टरटेनिङ कुराहरू चाहिँ भ्लगको थ्रु देखाउँदा ठिक होला कि मैले न्युज सँगसँगै हप्तामा एक दुईवटा भ्लगिङहरू पनि गरौँ त? मैले भ्लगहरू हालेँ भने तपाईँहरूले मलाई सपोर्ट गर्नुहुन्छ कि नै? यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ मलाई कमेन्ट सेक्सनमा सजेस्ट गर्नु होला। सो भेटौँ अर्को भिडियोमा। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Keep supporting, love you all.